नमस्ते, म दिनेश गजमेर, म राष्ट्रिय दलित पत्रकार सङ्घ सुनसरी जिल्ला अध्यक्ष। र आज हामीले जुन रुकुम पश्चिममा जुन नरसंहार भयो, नवराज विश्वकर्मा सहित 5 जनाको मृत्यु हुने गरी अझै एकजना हराइरहनु भएको छ, बेपत्ता रहनु भएको छ। उहाँहरूको चिर शान्ति, मृत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्दै सरकारलाई जुन दलित समुदायमाथि बनेको दलित अधिकारका जुन नीतिहरू छन्, नियम कानुनहरू छन्, त्यो कानुनहरू चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। हाम्रो मान्यता के हो भने सरकार अझै पनि अँध्यारोमा रहेको छ। त्यसैले आज यो दिउँसो मध्याह्नको घाममा पनि हामीले मैनबत्ती बालेर सरकारलाई उज्यालो यहाँ छ, सरकार तिमी यहाँ आऊ र यो उज्यालोमा बसेर चाहिँ दलित समुदायमाथि भएका विभेद र घटनाहरूको चाहिँ पीडकहरूलाई चाहिँ कानुनी कारबाहीमा ल्याऊ भनेर दबाब दिनको लागि चाहिँ आज हामीले यो इलाका प्रशासन कार्यालयको गेट अगाडि आधा घन्टा मृत आत्माको चिर शान्तिको कामना गर्दै शान्तिपूर्ण विरोध कार्यक्रम गरेको छौँ। र यो राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको चाहिँ राष्ट्रव्यापी कार्यक्रम आजै यही समयमा ठ्याक्कै 11:30 बजीदेखि 12 बजीसम्म देशका 77वटै जिल्लामा रहेका शाखा सङ्गठनहरूले चाहिँ एकै पटक यो विरोध कार्यक्रम गरेका छौँ, जसका लागि चाहिँ हामी यो कार्यक्रम यहाँ गरिरहेका छौँ। धन्यवाद।
प्रेम सम्बन्धको सवाललाई लिएर र प्रेम सम्बन्धको सवालमा जोडिएको त्योसँग जोडेर जात प्रथालाई जोडेर जुन खाले हत्या मात्रै होइन, यसलाई नरसंहार नै भन्न पर्ने हुन्छ। नरसंहार भयो। यसलाई जति चाहिँ यसको भर्त्सना गरे पनि कमै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले हामी यहाँ जसरी उभिरहेका छौँ, यो चाहिँ हामी यिनीहरूको हत्या मात्रै होइन, यो नृशंस चाहिँ हत्या, यो चाहिँ नरसंहार हो भन्ने ढङ्गले नै हामी चाहिँ यहाँ उभिरहेका छौँ। कि अहिलेको यो 21औँ शताब्दीमा समाचार पत्रहरूमा आएअनुसार, खबरहरूमा आएअनुसार होइन, एउटा चाहिँ जो चाहिँ मारिएका छन्, मारिएका पक्षहरू दलित समुदायको भनेर जुन विभेद गरिएको छ, त्यो विभेद यो 21औँ शताब्दीमा क्षम्य कुनै पनि हिसाबमा क्षम्य छैन। तसर्थ पनि हामी ती नरसंहारको विरोध गर्दै यहाँ उभिएका छौँ। हामी चाहन्छौँ जो यो घटनामा पीडित छन् उनीहरूले न्याय पाउनुपर्छ र आउँदा दिनहरूमा पनि यस्ता घटनाहरूले पुनरावृत्ति पाउनु हुँदैन भन्ने चाहिँ नि धारणा राख्छु र चाहिँ मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
आज नेपालमा अहिलेसम्मकै दुखद घटनाको रूपमा लिएका छौँ। यो रुकुम जिल्लामा भएको नवराज विकको प्रेम सम्बन्धलाई लिएर विक मात्र नभएर गैरदलित समेतलाई त्यहाँ छानी छानी हत्या गरिएको समाचार आइरहेको छ। त्यो घटना अहिले ताजै छ कि त्यो घटनाले अहिले देशभरिका शोषित पीडित न्यायप्रेमी जनताको आँखा रसाएको छ, मन दुखेको छ। राज्य यस विषयमा निष्कर्षमा पुगिरहेको छैन। राज्य बिस्तार बिस्तार त्यसलाई ओझेलमा पार्ने कुनियतमा लागिरहेको बुझिएको छ। त्यसकारण यो धरानमा हिजो जेठ 15 देखि एउटा विरोध र्यालीदेखि लिएर आज थोरै आधा घन्टाको कार्यक्रम यस इलाका प्रशासन कार्यालयको गेट अगाडि पत्रकार महासङ्घको आयोजनामा बसिरहेको छ। र यसरी नै यो विरोध कार्यक्रम यो दलित अथवा यो भेदभावपूर्ण व्यवहारको अथवा यो हत्याको विरोधमा यो धरानले, पत्रकार महासङ्घले अथवा दलित सङ्घ संस्थाहरूले अझै तीव्र रूपमा त्यो निष्कर्षमा नपुगुन्जेल, त्यो पीडितले न्याय नपाउन्जेल चलिरहनुपर्छ भन्ने र यो हाम्रो श्री विश्वकर्मा कल्याण सेवा समितिको तर्फबाट दलित सङ्घ सङ्गठनले अथवा पत्रकार महासङ्घले जो जसले जहाँ गरे तापनि सङ्घर्षमा सहभागी हुने ऐक्यबद्धता जाहेर गर्दछु। धन्यवाद।
यो ऐक्यबद्धता जनाउनको लागि नेपाली काङ्ग्रेसका नगर सचिव श्याम पोखरेलज्यूको उपस्थिति रहेको छ। सुनसरी उपाध्यक्ष।
हामी यो चाहिँ विश्व नै चाहिँ एउटा कोरोनाबाट आक्रान्त भइरहेको अवस्थामा नेपालमा चाहिँ सबै नेपालीको ध्यान मोडिने गरी हुकुममा जुन चाहिँ अकल्पनीय घटना घट्यो त्यसको चाहिँ विरुद्धमा आज तमाम चाहिँ देशवासीहरू र विशेष गरी दलित चाहिँ समुदाय आफ्नो ब्यानर र छाता सङ्गठनसहित सो चाहिँ काण्डमा रहेका दोषीहरूलाई सख्त कारवाही गर्नुपर्छ भन्ने उद्देश्यले नेतृत्व गरिरहेको छ र त्यसमा चाहिँ तमाम सचेत नागरिकहरूले एकबद्धता जनाइरहेको अवस्थामा आज धरानमा राष्ट्रिय दलित पत्रकार सङ्घले आयोजना गरेको यो इलाका प्रशासन कार्यालय धरानको गेटमा यो विरोध चाहिँ को एउटा स्वरूपको रूपमा हामी चाहिँ उपस्थित भएका छौँ र यसले चाहिँ राज्यले कानुन आफ्नो हातमा लिएको र कानुनलाई हातमा लिएर अकल्पनीय घटनाका दोषीहरूलाई नदेखेको अवस्थामा आज चाहिँ दिउँसै मोमबत्ती बालेर कानुन पढाउने र राज्यलाई चाहिँ आँखा देखेन कि भनेर जुन चाहिँ मोमबत्ती बालेर देखाउने कार्य गरेको छ, यसले चाहिँ एउटा पीडितको लागि न्याय र चाहिँ जो दोषी हो ऊ उप चाहिँ कारवाही गर्नलाई यसले एउटा थप मद्दत पुग्ने विश्वास लिएका छौँ हामीले। यो मुलुक चाहिँ आज 21औं शताब्दीमा पुगिसक्दा पनि केही सङ्कीर्ण सोच भएका र यो चाहिँ अवस्थामा पनि चाहिँ जातभातको चाहिँ कुरा गर्ने र जातभातमा चाहिँ जोडेर मान्छेलाई होचो अर्गलो गर्ने जुन प्रवृत्ति चाहिँ अझै रहिरहेको छ, यसप्रति नेपाली काङ्ग्रेस धरान नगर समिति चाहिँ खेद प्रकट गर्दछ कि मानव चाहिँ दुई खालका हुन्छन्, एउटा चाहिँ स्त्री र एउटा पुरुष, र चाहिँ सबैको रगत रातै हुन्छ। त्यो थर चाहिँ पुरातन कालमा कसले के गर्यो चाहिँ त्यतातिर हामी नलागौँ, त्यो चाहिँ हामीलाई चाहिँ थाहा पनि भएन। तर धरान जस्तो चाहिँ एउटा शिक्षित र नेपाल अहिले चाहिँ एउटा गणतन्त्रमा प्रवेश गरिसकेको र चाहिँ यो 21औं शताब्दीमा प्रवेश गर्दै गर्दा पनि ती चाहिँ दरिद्र मानसिकताका चाहिँ आफूलाई उपल्लो जाति भनेर ठान्नेहरूले जुन चाहिँ घटना घटाए त्यसप्रति पनि नेपाली काङ्ग्रेस चाहिँ गहिरो दुःख चाहिँ प्रकट गर्दछ र चाहिँ जो मृत चाहिँ साथीहरूको आत्माको चिर शान्तिको कामना गर्दै जसले चाहिँ यो घटना घटाएको छ र राज्य पक्षले चाहिँ त्यो घटना घटाउनेहरूलाई आफ्ना कार्यकर्ताको रूपमा चाहिँ सेभ गर्ने उद्देश्यले चाहिँ जिम्मेवार चाहिँ मन्त्री नेताहरूबाट जुन खालको चाहिँ अभिव्यक्ति आइरहेको छ त्यसप्रति पनि नेपाली काङ्ग्रेस धरान चाहिँ खेद प्रकट गर्दै दोषी उप चाहिँ सख्त कारवाही गर्न र कारवाही नगरेको खण्डमा यो दलित समुदायले मात्र होइन चाहिँ धरानमा नेपाली काङ्ग्रेसले यसको नेतृत्व लिनेछ भन्ने यहाँहरूलाई अवगत गराउँदै यी खालका चाहिँ सबै भेदभाव विरुद्धका सबै आन्दोलनमा नेपाली काङ्ग्रेस तपाईँहरूको साथमा छ र अग्रमोर्चामा रहने चाहिँ प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सबैभन्दा पहिला जुन एउटा दुःखद घटना घटेको छ देशमा र त्यो घटनामा जो महानुभावहरू बित्नु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र हाम्रो देशको सामाजिक संरचना जुन खालको हिजो थियो त्यसलाई भत्काएर समतामूलक समाज निर्माण गर्ने भनेर देशका विभिन्न पार्टीहरूले आन्दोलन गरेर हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुगेका छौँ र भर्खरै मात्रै 13औँ गणतन्त्र दिवस बितिसकेको छ। हामीले त्यो मनायौँ। तर दुःखको कुरा, गणतन्त्र स्थापना गर्दाखेरि जुन उद्देश्यका साथ हामीले समाजलाई रूपान्तरण गर्ने भन्यौँ, अझै पनि समाजमा हाम्रो मानसिकता, चेतना र राज्यले गर्नुपर्ने दायित्व पुरा नहुँदाखेरि यस्ता दण्डनीय घटनाहरू, अत्यन्तै निन्दनीय घटनाहरू घटेका छन्। म यो घटनाको घोर घोर भत्सना गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा धरान उपमहानगर नगर कमिटीको तर्फबाट म पत्रकार साथीहरूले जुन अभियान चलाउनु भएको छ, म यसलाई आन्दोलनभन्दा अझै अभियान भन्न रुचाउँछु। यो अभियानप्रति ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र हाम्रो नगर कमिटी ऐक्यबद्धता जाहेर गर्न चाहन्छ। र यो घटनामा जोडिएका सम्पूर्ण दोषीहरू कोही पनि उन्मुक्त पाउनु हुँदैन, उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र जो पीडित छन् उहाँहरूले न्याय पाउनुपर्छ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु। र हाम्रो पार्टीकै नेतृत्वमा अहिले सरकार छ, सङ्घीय सरकार, सम्बन्धित प्रदेशको सरकार पनि हाम्रो पार्टीकै नेतृत्वमा छ। म सरकारलाई पनि जो जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूलाई पनि यो घटनामा दोषी रहेका सम्पूर्ण व्यक्तिहरूलाई तत्काल कारवाहीको दायरामा ल्याउनको लागि म जोरदार माग गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र हामीले लामो अभियान जुन चलाउनु पर्नेछ, नेपाल स्वाभाविक रूपमा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक छ र यो मुलुकमा विभिन्न धर्म समुदाय रहेको र हाम्रो संरचना चाहिँ एउटा समुदायले अर्को समुदायलाई, एउटा जातिले अर्को जातिलाई विभेद गर्ने खालको जुन संरचना छ, यसलाई पुरा निर्मूल नगरिकन हामी 21औं शताब्दीको नेपाल बनाउन सक्दैनौँ, 21औं शताब्दीको हाम्रो राष्ट्र बन्न सक्दैन र हामी 21औं शताब्दीको नेपाली नागरिक पनि बन्न सक्दैनौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण देशवासीलाई पनि के आग्रह गर्न चाहन्छु भने हामी मनैबाट हामीभित्र रहेको जुन एउटा कुविचार छ, हाम्रो एउटा गलत चेतना छ, त्यसलाई फाल्नको लागि हामी सबै लागौँ। हामी सबै लागेर मात्रै यो सम्भव छ भनेर म आग्रह गर्न चाहन्छु। र फेरि पनि अन्तिममा यो घटनामा जुन एउटा व्यवहार गरियो, दलित समुदायसँग प्रेम सम्बन्धको कारणले गर्दाखेरि एउटा घटनाको जड यहाँनिर छ। यो घटनालाई निर्मूल गर्नको लागि हाम्रो चेतनालाई पनि भत्काउन जरुरी छ र बदल्न जरुरी छ। यो कुरा म राख्दै यस्तो कुनै पनि काममा संलग्न व्यक्तिहरूलाई तत्काल कारवाहीको दायरामा ल्याउनको लागि सरकारसँग माग गर्दै फेरि पनि यो आन्दोलन र अभियानप्रति ऐक्यबद्धता जाहेर गर्दै नेकपा धरान नगर कमिटी यो आन्दोलनमा सदैव साथ र समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
धीरेन लिम्बू, त्यस्तै अनिता रसालीज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। किराँत राई पत्रकार सङ्घ सुनसरीका सचिव शिशिर राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सम्मान गराउँदै हामीले यस कार्यक्रमप्रति ध्यान आकर्षण गराउन चाहन्छौँ।
अहिले हामी यस इलाका प्रशासन कार्यालय धरानमा रहेका छौँ र चाहिँ यो रुकुम पश्चिममा जुन नरसंहार रूपमा मारिएका नवराज विश्वकर्मा तथा उनका साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यस इलाका प्रशासन कार्यालयमा राष्ट्रिय दलित पत्रकार सङ्घ सुनसरीले चाहिँ धरना कार्यक्रम आयोजना गरेको छ, जसमा चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरी अनि यसै गरी चाहिँ राष्ट्रिय दलित पत्रकार महासङ्घ सुनसरी, किराँत राई पत्रकार महासङ्घ सुनसरी, फुटोको पत्रकार महासङ्घ सुनसरी लगायत धरानमा चाहिँ विभिन्न किसिमका चाहिँ सक्रिय रूपमा चाहिँ रहेका पत्रकारहरूको चाहिँ समूहले यहाँनिर चाहिँ धरना दिइरहेको हामी यहाँ देख्न सक्दछौँ र चाहिँ मैनबत्ती बालेर यो शान्तिपूर्ण धरनाको सुरुवात हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र यसै प्रशासन कार्यालयका प्रमुख श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। के अरे कृषक पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष तारा लामगादे तथा दलित विकास समितिका सदस्य सचिव पनि हुनुहुन्छ र उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कुबेर सरलाई पनि मैले यहाँ स्वागत सम्मान गर्न चाहेँ। सम्पूर्ण साथीहरूलाई स्वागत सम्मान गर्दै अब मृतकहरूको चिर शान्तिको कामना गर्दै यो मैनबत्ती बालिदिनु हुनको लागि म सम्पूर्ण हाम्रा यस कार्यक्रममा शान्तिपूर्ण कार्यक्रममा यसै सफल बनाउन आउनुहुने सम्पूर्णलाई यो मैनबत्ती बालिदिनु हुन म हार्दिक अनुरोध। तहलाई चाहिँ ध्यान आकर्षण गराउन चाहेका छौँ। अहिले पनि दलित समुदायमाथि हुने विभेद घटनाहरूमा कानुन बनेका छन्, तर ती कानुनहरू चाहिँ अझै पनि अध्यारोमै छ। त्यही भएर आज यो दिउँसो 11:30 बजे 12 बजेको मध्याह्न घाममा पनि हामीले मैनबत्ती बालेर सरकारको ध्यान आकर्षण गराउन खोजेका छौँ। सरकारलाई उज्यालोतर्फ आउनको लागि हामीले आग्रह गरेका छौँ।
यहाँनिर नारा लेखिएको छ, सरकार अँध्यारोमा कहाँ छ, उज्यालो यहाँ छ, नारा लेखिएको छ।
फलस्वरूप यो मैनबत्ती बाल्दैछौँ। समय परिस्थितिको बावजुद पनि हामीले सरकारको ध्यान आकर्षण गराउनु नै पर्ने भएकोले गर्दाखेरि ठुलो भिड गरेर हामीले कार्यक्रम गरेनौँ। सामान्य प्रतिनिधिमूलक उपस्थिति गराएर आज हामी।